साथीहरू यहाँ जेठी फुपू घर आइपुगिसकेको, यहाँबाट जान्छ सर्कट बाटो। मामा घर जाँदैछ हामी फेरि सबैजना भएर। सिकुटी यता छ, कुखुरा, दुईजना केटो चाहिँ यहाँ छ। एकछिन 70 रुपियाँको साग तोरी, सब्जी किन्दा किन्दा यहाँ बेला गइसक्यो।
कति दुईटा लाने?
बुढो बाजेले आशीर्वाद दिनुहुँदैछ।
हल्ला बढी आइपुग्यो सेवारो। बाजेलाई खाना दिएको, बाजेलाई खानु हुँदैछ। 70 रुपियाँ मुठा। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ मैले तर दिउँसोदेखिको भिडियो स्टार्ट गरेको। अनि कसो भने अब बिहानदेखिको अब त्यस्तै हो, धेरैजना सबैजना अहिले भेला भइरहेछ। अनि यहाँ मैले माइती घरदेखि स्टार्ट गरिरहेको छु भिडियो पनि। अनि अब फुपूहरू सबैजना दिदी पनि भेला भएको नि त, भेट भएको है, त्यही भएर चाहिँ गफसप गर्दा र पनि टिका लाउनु जानु बाँकी नै छ है। अनि टिका लाउनु जाने बेला चाहिँ भिडियो स्टार्ट गर्नु पर्यो भनेको खानापिना के के गर्दा गर्दै पानी परिगयो। यस्तो छ पानी परेर अवस्था। अनि पानी चाहिँ अघि यस्तो ठुलो पानी पर्यो, ठिक्क फुपूहरूकोमा जानै बाँकी छ, मामा घर पनि जानै बाँकी छ। पानीले टिका लाउनु जानु नदिने भइसक्यो साथीहरू। त्यही भएर चाहिँ यहाँनिर रेडी चाहिँ भएर बसिरहेको। पानी चाहिँ रहेको थियो, फेरि हेर्नु न आइगयो। आमाहरूकोमा चाहिँ अनि पाहुनाहरू अझै आइराख्नु भएको छ। अनि हामीले चाहिँ हिजो नै लगाइहाल्यौँ। अनि आज चाहिँ अब फुपूहरूकोमा, जेठी फुपूकोमा मामा घर जानु बाँकी छ। तर अब पानीले हेरौँ रातै पार्छ होला, सफारी पनि आएन। अनि यहाँ फुलचुङको लुगा धोएको नि यस्तो छ।
सफारी बोल्नु पर्यो नि त अनि त्यसै आउँछ।
यहाँ छ हाम्रो काका हुनुहुन्छ, खै हेलो गरिदिनु, भिडियो हौ हेलो गरिदिनु न,
कसले बोले? अब नमस्कार।
हेलो मात्र हौ, हेलो मात्र गरिदिनु। यहाँ हाम्रो काका हुनुहुन्छ, कसले गरेको कसले गरेको भन्नुहुँदैछ। मेरो आमामा यहाँनिर फेरि छ करेन्ट चाउचाउ खाने मान्छे, यहाँ फुपू हुनुहुन्छ, खै लु हेलो गरिदिनु। माइली फुपू यता काठमाडौँबाट आउनुभएको है फुपू। स्पाइसी खानुहुँदैछ, स्पाइसी। काठमाडौँबाट आउनुभएको हाम्रो फुपू। खै खै देखाइदिनु सबैको अनुहार। यहाँ हाम्रो बुहारी नानी हामीसँग हिजो आउनुभएको।
नखाने म भात खाइसकेँ। सफारीमा नजाने?
आज त नयाँ के हो त अनि लुगा सेम भयो अरे। अनि यता सबै यहाँ दिदीहरू पनि भर्खर आउनुभएको, हाम्रो काका पुऱ्याउन आउनुभएको, यता भाइहरू हुनुहुन्छ, उता बहिनी, हाम्रो फुपू फेरि।
जितेँ।
अनि हामी चाहिँ
जिरोले खेलेको 200 रुपियाँ जितेँ।
आमा 200 रुपियाँ जित्यो।
मलाई अब मेरो पैसाले भाग्दैन रहेछ हौ, अरूहरूले खेल्दा पनि भएको।
ए सफारी आएछ त ल, सफारी ल एकछिन बस्नु त्यसो भए। अब यहाँ हाम्रोमा त पाहुनाहरू टन्नै आउनुभएको छ र यहाँ गाडीहरू न हाम्रो। ल साथीहरू बल्ल बल्ल पानी चाहिँ रह्यो। अनि अब चाहिँ जाने हो फुपूहरूकोमा। अनि सफारीमा एक ग्रुप गइसकिसक्यो, अनि बुहारीहरू पनि गइसक्नु भयो। अब हामी यहाँनिर 4-5 जना 6 जना बाँकी छ स्कुटीमा जानु चाहिँ। अनि फेरि पानीले भेटिहाल्छ र फुल्छु भनेको फेरि सुतेको थियो र दसैँ यहाँनिर भइरहेको छ। ल साथीहरू फुपूकोमा पुगेर भेटौँ ल। ल साथीहरू यहाँनिर जेठी फुपू घर आइपुगिसकेको। अनि आज चाहिँ शनिबारको दिन हो नि त, यहाँनिर बजार लाग्छ फुपूहरूको अगाडि चाहिँ। अनि तर अहिले दसैँले गर्दा होला अलिक पातला बजार लागेको हो कि बेला नभएको हो, त्यो चाहिँ मलाई पनि थाहा भएन। अनि अब मैले चाहिँ तर शनिबारको भिडियो चाहिँ आइतबार चाहिँ हाल्थेँ, हाल्नु चाहिँ होइन, तर मेरो अस्ति टिकाको भिडियो चाहिँ लाइन नभएको कारणले गर्दा एक दिन ग्याप भयो नि त। त्यही भएर चाहिँ यो अब शनिबारको भिडियो चाहिँ मङ्गलबार बिहान मात्र हाल्छु।
चस्मा पुस्ने ल्याउनु त, चस्मा पुस्ने ल्याउनु न, चस्मा पुस्ने
ठुलो मम्मीकोमा छ, ठुलो मम्मीकोमा छ हौ। ल अनि
देखिन्छ होला। ए यसले कुदिँदैन गएको भाइ तेरो।
त्यही भएको कारणले चाहिँ भिडियो चाहिँ अब अलिक लेट हुन्छ। अनि मेरो उयो स्कुटीमा हावा रहेन रहेछ, त्यही भएर यहाँ दाजुभाइ जाँदैछ हावा लाउनुको लागि। फुलसिङलाई हेर्नु न, फुलसिङलाई चाहिँ साह्रै कपाल रहेछ, जुखुरुक्क कपाल निस्क्यो कि। अनि मैले दुईपट्टि बाँडिदिएको। दादाहरू यसो गाडी बनाउनु जानुभएको हौ, उसले हिँड हिँड त, पानी परोस् सानो। हाम्रो ग्रुपहरू चाहिँ आएर बसिराख्नु भएको छ यहाँ।
हाम्रो यहाँ हुनुहुन्छ जेठा फुपा, खै मेरो भ्लगमा हेलो भनिदिनु,
त्यही त
हेलो भनिदिनु न मेरो भ्लगमा।
सुन्दैन होइन।
कोसँग चाहिँ बोल्नु हुँदैछ?
को अब यता हेर न, को
साली ठुलो कि भदैनी ठुलो?
साली? ए साली ठुलो।
यहाँ हाम्रो साइली फुपूसँग बोल्नु हुँदैछ। साली भेनाको पुरा गफले भदैनी बिर्सिनु भयो। यहाँ हाम्रो जेठा फुपू फुत्रुङ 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 आउनुहुँदैछ।
यो चाहिँ तपाईँको फेसबुकमा डाइरेक्ट हो कि
युट्युबमा हौ।
युट्युबमा डाइरेक्ट?
ल हामी चाहिँ यहाँनिर माथि किचनमा पो आयौँ है साथीहरू। तर म फुपूहरूकोमा चाहिँ योभन्दा अगाडि पनि आएको हो, अनि यसपल्ट तर दसैँमा आएको। ए कति नाक कोटाउँदैछ फुलचुङ भनेले चाहिँ।
नाक चिलाउँछ होला हौ यसको।
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर टक्कसँगले खाजा खान आँट्दैछौँ फुपूको घरमा। यहाँ छ हाम्रो सिकुटी, यता छ कुखुराको ग्रेभी, कुखुराको भन्दा यो चिकन।
भालेको सेतो हालेको
फुपूले टक्कसँगले हामीलाई बनाएर तातो तातो खुवाउनु हुँदैछ।
गिलासहरू चाहिँ कुन कुन
सबैजना यहाँनिर अल्छीले हेर्नु न, टाक्राङ टुक्रुङ। अनि अहिले चाहिँ कति 2:30 हुन आँटिरहेको छ दिउँसोको चाहिँ। अनि पानी परेर हौ साथीहरू, हङ लागेर निन्द्रा लागेर भइसकिसक्यो मलाई पनि। यस्तो छ, पानी परेर भर्खर रोकिरहेछ पानी परेर चाहिँ अहिले चाहिँ केही देख्दैन यहाँनिर त। ए कोलाको प्रकारले सबै छेलिहाल्दो रहेछ।
त्यो छेउदेखि बस्नु ल, यता अरू बस्छ नि, तल्लो छेउ उताबाट घुम्दै यता घुम्दै जानु।
यो कसको? ल अहिले फुलचुङ्गे आऊ,
फुलजुङलाई त्यो
फुलचुङ्गे लड्छ यता आऊ न दादा भाइसँग,
त्यो मुला पल्टिन्छ है।
यता बस्नु नि फुपू।
के मन पर्दैन?
सेलाई
उता त्यो मखमा सजिलो भयो।
ओइ नानी सिकुटी खाने त? ए सिकुटी सुयोगलाई एउटा सिकुटी बिना,
ए हो, सुयोगलाई सिकुटी बिनाको हाल्दैन त यहाँ।
पानी पानी
कसलाई चाहिँ? यहाँ सिकुटी बिना
सुयोग नखाने अरे।
पानी अरे, पानी कि चिसो खाने?
पानी खाने,
ए समिरा खाने होला होइन सिकुटी। यहाँ छ दुईजना केटो चाहिँ यहाँ छन्। अनि यहाँनिर सबैजनाले दमादम खाँदैछन्। अब चाहिँ
यहाँ बस्नु एकजना, यहाँ एकजना, यहाँ एकजना।
एकछिन बाँकी छ उयो भुजा थपिदिनु अरे सुयोगलाई।
उता माथितिर हेर, त्यो बटुका
अनि मेरो भात यहाँ छ, त्यही नै छ।
दक्षिणा गाइजहरू, यो चाहिँ युनिकवाला हो। यहाँ हल्का उयो भएर ओ कान्छी भदैनीलाई कान्छी हात
माइला भएन पाउँदो रहेछ हौ।
कता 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 जाँदैछ, कता जाँदैछ? ए यता।
माइला भँदै यहाँ, ए साला यहाँ छ, यता नाति होइन, नाति हो नि त। हुन्छ
ढोग्ने कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ। यता हाम्रो फुपू हुनुहुन्छ, यता फुपूलाई। ल साथीहरू, अब चाहिँ बिदाबारी हुँदैछ है। यो ला त, ल त अलिकति
होइन, ल ल ल ल नमरी बाँचे होइन,
ल ल आयौँ खायौँ गयौँ है। हेर आमामामा अटी नटी साथीहरू अब चाहिँ निस्किएको। लु गएमै, लु लिएर आऊ त, यहाँ मासु किन्दै गर्छु। लु हिँड फुल्छु, हिँड। आजको बजार त के भयो, दसैँले होला नि सुक्खा भएछ। लु पानी पनि ठिक्क रहिरहेको छ।
त सक्दैन, युकेकोमा त यो र म छु।
डबल छु अनि पर्दैन सवारीमा जा बाबा, लड्छ भरे।
यहाँ चाहिँ हामीले यसो फेर भरे लुगा किन्न आँट्दैछौँ।
यहाँ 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 ला हौ, ऊ यहीँ अघि सोध्नु पर्थ्यो।
छैन छ, हामी चाहिँ यसो फेरफारे कपडा चाहिएको थियो र सोधी हिँडेको त रहेन रहेछ त हौ, खोजेको जस्तै। बाटोमा भयो हाम्रो दुर्गापुरी बजार। यहाँ छ सब्जीहरू ल्याउँछ होला नि त। यता चाहिँ सब्जीहरू ताजा ताजा छ, टमाटरहरू। अब यता हो हामी घर जाने चाहिँ हो र। आमा 70 रुपियाँको साग तोरी साग।
हुँदैन कति दुइटा लाने
हाम्रोतिर फेला फेल्छन्, यतातिर यस्तो महँगो, के गर्नु।
त
फुलकोपी चाहिँ बरु आलु र फुलकोपी। हामीले चाहिँ यहाँ साग धनियाँ अब टमाटर यो प्याज किन्दैछौँ।
ठुल्ठुलो धेरै नदिने।
र पुच्छरले यहाँ
कुन लाने?
जुन भयो नि बोक्न हौ। यहाँ सब्जी किन्दा किन्दा यहाँ बेला गइसकिसक्यो।
किनेर खाने।
फुलचुङ्गालाई नि मामाली गाउँ रमाइलो भइरहेछ, हेर्नु नि त। यता घर यता।
हेर्नु आफै यता हो साइकल।
ल साथीहरू अब फुपूहरू अरू अरू चाहिँ गइसक्नु भयो घर। हामी चाहिँ यहाँनिर यसो सब्जीहरू के केहरू किनेर लगेको। अब घर पुगेर भेटौँला। हाम्रो माइती गाउँको बजार चाहिँ खासै ठुलो छैन। साग हेर्नु न, साग फेरि थोरै महँगो होइन होला। कसरी मुठा हो दाइ? 70 रुपियाँ मुठा। आमामामामा, यो पनि कसरी 70 नै? हजुर 40 रुपियाँ। साग चाहिँ तर हरियो हरियो कति राम्रो रहेछ गर्नु चाहिँ महँगो।
त्यो चाहिँ राम्रो पानी नला।
उता हाम्रो गाउँमा 45-40 रुपियाँ बेचिन्छ, यहाँनिर कोही 70 कोही 40, तर मुठा चाहिँ सानो सानो रहेछ।
के भयो भएन? खोइ भइसक्यो
ल साथीहरू यहाँ दुई भाइले चाहिँ पर्खिरहेछ हामीलाई, अब घर पुगेर भेटौँला।
भयो अरे।
हामी चाहिँ जाँदैछौँ है घर, फुपूको घरबाट चाहिँ। अनि हाम्रो माइती गाउँ चाहिँ हजुरहरूलाई पनि देखाउनु पर्यो भनेर चाहिँ यहाँ भिडियो फेरि स्टार्ट गर्दैछु। माइती गाउँको सधैँ हामी स्कुल पहिले स्कुल जाने बाटो चाहिँ यही हो। अनि तर पहिले पनि यस्तै थियो, हामी स्कुल पढ्दा नि यस्तै बाटो नै थियो, अहिले पनि यस्तै छ, पिच चाहिँ भएको छैन यहाँ चाहिँ। हेर्नु न धानहरू सबै पसाउने बेला भइरहेछ, मजाले हरियो भइरहेछ। यतातिर त सबै खेती गर्ने हो, त्यो खेती नै खेती लाइन छ। अनि अघि आउँदा पनि गर्नु पर्यो भने त मोबाइल फेरि मैले दिदीलाई दिएको थिएँ नि त, अनि कस्तो गर्नु मन लागिरहेको थियो क्या भिडियो, पुरा हरियाली देखेर। हेर्नु होला हाम्रो गाउँ माइती गाउँ। यता आउँदैछन् तिनजना, यहाँबाट जान्छ सर्टकट बाटो। आज चाहिँ मौसम पनि कुल कुल भइरहेको छ, ठिक्क शीतल छ, पानी रहेर ठिक्क मौसम भइरहेको छ शीतल। यसपालि चाहिँ गर्मी हुन्छ होला दसैँ जस्तो लाग्छ त अस्ति नै घाम देख्दाखेरि, तर पानी परेर चाहिँ शीतल भइरहेको छ जे होस्। अनि यता सबै हेर्नु न धानबारी नै धानबारी, सबै खेती नै खेती हो, समातिरहेछ त। ल साथीहरू अब चाहिँ मामा घर जाँदैछौँ हामी फेरि सबैजना भएर।
मम्मी मात्रै चाहिने
फुपूहरू चाहिँ घरमा बस्नुभएको छ, अनि हामी चाहिँ हिँडेको टिका लाउनु।
बेलुका भइसक्यो, टाइम चाहिँ थाहा नै छैन कति बज्यो। अनि यहाँनिर ग्याङ आउँदैछ है। यतातिर नि सबै धान पाकेर, ए सबै धानमा यता नि धानहरू हरियाली भइरहेको छ। यस्तो छ माइती गाउँ, हेर्नुहोला मेरो युट्युब फ्यामिलीहरू। गाउँघर रमाइलो छ, उहिले हुर्केको ठाउँ होइन साथीहरू। अनि तर पहिले जस्तै अब छैन, साथीभाइहरू सबै आफ्नो, पहिले चाहिँ साथीभाइहरू छैन, के गर्नु है साथीहरू। अब उहिले त रमाइलो हुन्थ्यो, सबैजना साथी साथी हुन्थ्यौँ र अब सबै अहिले त आफ्नो आफ्नो ठाउँमा, अब कोही अगाडि आइन्छ कोही पछाडि आइन्छ, भेट पनि पो हुँदैन त। ला फेरि पानी पर्न आँट्यो हौ, बिजोक हुने पऱ्यो त हौ। पानी पऱ्यो भने हामी चाहिँ छोडेको छौँ नै हिँड्नु चाहिँ यसपालि। ए अनि हाम्रो चाहिँ दसैँ सकेको छैन है, तर अब जानु त अझै छ ठाउँ त थुप्रै, तर अब नानीसँग धेरै नहिँड्नु होला। अनि अब यहीँनिर नै हो अन्तिम, अब बाजे बुजुर्गमा लाउने, त्यहाँदेखि चाहिँ घर पनि जानुपर्ने हुन्छ। त्यस्तो छ। ल फुलचुङ भन्ने केटा चाहिँ झगडा गर्दैछ, उसको ठुलो मम्मीले बोकेको नमानेर खालि मलाई मात्र पछ्याउँछ। यस्तो छ। पानी परेको अवस्थाले बाटो पनि हिलो हिलै छ। बाजेहरू त्यहाँ बसिराख्नु भएको छ। आइपुग्यो, कोही कहाँ बस्ने आयो, भालेहरू ठिक पार्दै गरौँ। आमा यहाँ त के भएर यस्तो यस्तो त धानिया चाहिँ हौसेछ कि क्या हो नि। आमामामा आमा फेरि अनुहार छोप्दै गएको। ल आइपुग्यो सेवारो सेवारो। लु आमामामा लु मामाले आइपुग्यो। यहाँ हुनुहुन्छ हाम्रो बाजे, अनि आमा हाम्रो भदैनी लजाको यहाँ छ दिदी। ए लु नमस्कार ढोकदिया। आन्टीको छोरी हुनुहुन्छ यहाँ, आन्टीको नातिनी नाति, हाम्रो बोजू हुनुहुन्छ यहाँ। अलि यता आउनु हो, अलि अँधेरो देखियो। हाम्रो बोजू हुनुहुन्छ। ए लु यता त यहाँ हाम्रो आन्टी हुनुहुन्छ, कान्छी आन्टी। लु माइलीको छोरीहरूले ढाकेन ठाउँ। अझ माइलीको अझै थोरै पो छन्। लु हाम्रो मामा घर। ल ल अनि हामी चाहिँ माइलीको नाता नातिनी हो नि त, अनि यहाँनिर आन्टी भइहाल्नु भयो। ए अझै आमा यहाँ छ त, आमा पनि छैन रहेछ त अझै। खै ठुलो मम्मी चाहिँ गइहाल्नु भएको?
आउ यहाँ बिरालो छ। हात्ती छ उहाँ, आऊ आउँछु म।
ल साथीहरू अब यहाँनिर यसो गफ गाफ गर्नुपर्ने हुन्छ। ल साथीहरू अब चाहिँ हाम्रो यहाँ टिका लाउने पालो आयो, सुरु भयो टिका लाउनु चाहिँ।
ल भन्नु
अब बाँकी रहेको चाहिँ हामी आन्टीको छोरीहरू भन्नु के भने एउटा मात्रै छोरी छ ऊ, अनि यता हामी दिदी बहिनी फाल बाँकी छ। अनि यहाँ सुरुमा आन्टीले लाउनुहुन्छ।
कस्तो गाह्रो भएको थियो मलाई त्यतिखेर, कोही नभएर।
ठ्याक्कै बाउ छोरी चाहिँ सुहाउने नि मोटो मोटो
त्योभन्दा यो उतापट्टि घुमाउनु न।
हाम्रो कता।
यसरी के बस्नुहुन्छ यहाँ?
लाज हुन्छ नि त यसो त्यसो। लगाइदिनु ल, धेरै भएन यो
यो पनि घर बुढो
भाइ
अक्षता नै भयो।
भयो त त्यसो भए अब मामालाई भन्दा नि घरै
केमा आएको? ट्रेनमा आएको? ए फेरि लिनु पनि जानुभएको?
ल अब ठुलीको पालो आयो, ठुली नातिनीको।
के गर्लफ्रेन्ड छ कि
आउँछु।
यो त अहिले भरेसम्म सकिन्छ।
हाम्रो अनुले लिएर आएको अरे यो चाहिँ
ल
मेरो दाँतै दुख्छ खानु त खानु खानु भाइ।
ताप्लेजुङको छुर्पी खानु।
ताप्लेजुङ चाहिँ कता हो?
ल राखिराख।
टाढो गाँठा
अहिले माइलीको पाला आयो, माइली दिदीको।
ताप्लेजुङ शङ्खचलन सोसल हुन्छ।
अब यता आयो, अब उसको देखिन्छ मेरो पाला आउँछ है।
कसले मेरो चप्पल लगाएर नि यो पक्ला त उकाइदिएछ हौ।
ला मम्मी मैले लगाएको थिएँ हौ अहिले त।
आन्टीको चाहिँ एउटा मात्र छोरी छ, एउटा छोरी एउटा छोराको।
एउटा छोरा मन्ट्याङ मुन्डुन
यहाँनिर छ दुईजना छोरा र यता छोरी। हामी माइली छोरीको मात्रै छ टन्नै। 1000 रुपियाँको चप्पल के भयो भन्छ यहाँ।
50 अरे।
ए हाम्रो बाजे पो छिटो मिठो हुनुहुँदैछ टिका लाउनु।
खाँदैन अब हुने बेला खानु।
अब हाम्रो बुढो बाजेले आशीर्वाद दिनु रहेछ, टिका लगाएर आशीर्वाद। हाम्रो बाजे चाहिँ कति 100 वर्ष पुग्नु भइसक्यो है गाइसहरू।
केलाई केलाई
केलाई
केटीलाई मेन्छामा पो भन्छ त, मेन्छा कि मेन्छा भनेको केटी, केटालाई
कसले भनेको वृद्ध हुन्छ? ल है टिका लगाइँदैछ, आशीर्वाद लगाइँदैछ गाइज।
खाङबेन भनेको केटा, कन्देन छन्देन भन्छ। ऊ कान्छीको टर्न अब।
लु कान्छी बहिनीको पालो।
अहिले खुट्टा सर्नु अहिले लड्नु हुन्छ।
अब नातिहरू सक्यो यता। अनि यिनीहरू त खोइ पलाती भन्छ हो यिनीहरूलाई त। अनि चाहिँ पलातीको पालो।
के सबसे सुरुमै मेरो पालो होला है कान्छी आन्टीको
हामी चाहिँ नातिनीहरू।
भन्दैन।
के भन्नुहुन्छ बोजू?
ओखलीमा हान्ने बेला हुन्छ होइन
के अवासी हुनु हो? हामी बाजे बोजू देख्नु पाउँदा
ओख्ली भनेर के मार्नुपर्छ?
ओके हामीले के
खुसी भइरहन्छौँ, के को अभागी। उहिले उहिलेको त्यो कुरा नहुनु न, उहिलेको कुरा खुइलेर गयो भने जस्तै। ए पलाती, पलातीहरूको पालो आयो है साथीहरू। अब चाहिँ जेठा पलाती कस्तो भन्ने अप्ठ्यारो लागेको पलाती, जेठा पलातीको पालो। पलातिनीको पालो आयो है हाम्रो आन्टीको नातिनी।
तपाईँहरू भन्नु त कहाँ ठुलो ठुलो
बुढी भइएछ हामी त है। आमा भरे फेरि लजाएर होइन।
मेरो।
अब भोलि जाने बेलामा सबैले फोटो खिच्नुपर्छ हौ।
अब सानो नानीको पालो आइज।
ओह मेरो छोरा सानोको पालो आयो अब।
मेरो कपडा चाहिँ
नहिँड्न अझै उसको दिदी मेरो माइली फुपूको नातिनी हो नि त ऊ। अनि ऊ दिदीसँग मजाले मान्छ, त्यही भएर बिचरा उसले बोक्दैछ।
गादा लिपस्टिक नलगाएको थाहा भयो नि।
फुलचिनीलाई
सुन्दैन
म त लाउँदिनँ।
हुँदैन होला, हुँदैन होला।
थाप्नु।
लु जा।
ल लगाइदिनु न उसलाई पनि। ल तिमी पनि थाप।
सक्यो टिका लाउनु?
बाजे उसले पनि लाउँछ नि।
लगाइदिन्छ नि बिचरा।
लगाइदिन्छ हौ, नातिलाई लगाइदिएको होला।
ल
बालकृष्ण बालकृष्ण।
अब सक्यो।
तेरो नाम चाहिँ के हो यसको?
ल अब चाहिँ टिका लगाएर सक्यो।
नबोलेर सुन्ने लागेको
ल साथीहरू, बाजेले चाहिँ लगाइदिइसक्नु भयो। अनि हाम्रो कान्छी आन्टीले फेरि यहीँ लगाइदिनु हुने अरे। यसपालि आन्टीको घर नजाने भइयो नि त। अनि सबैजनाले खुसी खुसी भएको कारणले खोइ छोड त नानी। अनि त्यही भएर आन्टीले चाहिँ यहीँनिर लगाइदिनु हुने अरे हामी सबैलाई।
सबैभन्दा सानी गुडिया भएर बसिरहेको बोजू हुने बेला हुन आँट्दा पनि बोजू कुन हो, नाता नातिनाले चिन्दैन है, खेलाउनु थाल्छ
खतरा आशिष दिनुहुन्छ है हाम्रो आन्टीले चाहिँ फेरि यहाँ।
भाग्यमानी सधैँ आधी उमेर त बितिगयो, यहाँदेखि कति चाहिँ भाग्यमानी मात्रै। दक्षिणा एकै बाजी दिन्छु ल।
ल ल माइली लु, खुइ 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 आऊ त।
यो हावाले बत्ती
तेल सकिन लागेछ बोजू दियोमा।
ल आशिष फेरि।
मलाई पनि दिनु नि।
दिँदैछु त। त पनि अब सुख दुःख जेसुकै भयो नि होइन, आफ्नो भाग्य आफै बनाउँदै हामी गर्दैछस् होइन। अब के गर्नु, गरी खाइ
भाग्य भने अरू गरिदिनु पर्दैन आफै
गरी खानु राम्रो।
कि त यता खिच्ने कि त यता खिच्ने, यो फोकस दुईतिर गर्नु छैन बिचमा।
सधैँ सुखी रहनु, सधैँ खुसी रहनु, सधैँ हाँसिरहनु होइन। ज्वाइँलाई आँखा लगायो भने त कहाँ हुन्छ, आफ्नो आँखा त आफैले राख्नु पऱ्यो नि त।
आँखा लाउनु पर्छ
आइज
ल ल
हुन्छ।
आइज त लगाइदिइहाल्छु।
ल ल मेरो पनि पालो आइपो गयो त हौ। खै एकछिन है, अलिक मजाले भयो यहाँ फेरि।
उसैलाई गर्दै
जहिले अर्को ल्याउँदैन होला।
भिडियोमा बेलुकै बाङ्गो आउला तेरो।
ए
ल कान्छी साइली पनि सानो पुतली गुडिया जस्तो छ।
छोड्यो।
छोराले बुहारी ल्याउँदाखेरि बुहारीले तँलाई नै हल्लाउँदै बस्छ है। ल सुखी रहनु, खुसी रहनु। दुई भाइ छोरा भए अब त सन्तुष्टि पनि भयो होला है।
अब एउटा छोरी जन्मियो होला।
छोरी छोरी पार नभन्ने, अब काम नपार तातो पनि साह्रो।
अब नभन्नु पनि ल।
अब जन्मी गयो भने नजन्मी भयो।
मेरो छोराछोरी ल
कुर्सीमा
यसलाई कुसुम त
कान्छीको पनि
होइन, यहाँबाट ठिक्क राम्रो आउँछ।
उसको छोरा
अब साल
भने क्या
पनि
होइन नाति जन्मेछ है।
टिका लाउने रहेछ।
ल राम्रो।
लड्नुहुन्छ है पछाडि।
नातिनी भन्नु नि हौ तपाईँले त।
किन नातिनी भन्नु, काम नपार नाति भन्नु, सन्तान भनेको सन्तान हुन्छ।
कसैको छैन अनि यसो छोरी भन्दा अब हुन्छ नि हौ सबैलाई।
तिमीहरूको हुन्छ नि बिस्तारै, उसको छोरा, तिमीहरूको छोरा छोरै होस्, उसको
तिमीहरूको भयो भन्दै उसको चाहिँ नहोस् होइन।
ल है आन्टीले आशिष लिएर छोरै होस् अरे।
छोरै होस्, नातिनी होस् होइन।
छोरी होस् नि भनेको।
कान्छीको नाति भयो मलाई त्यतिखेर हेर्न आउनु पाएन, एउटा बिना
किन हौ नाति चाहिँ?
वंश वर्ष यता क्या
न्युमा त आउनै मिलेन।
वंश त अझै आधी उमेरै छ पढाउनु।
लु नाति लु।
यहाँ बोजूले टिका लगाइदिनुहुन्छ अब।
कसको पालि?
बस तैँ होइन जेठा अब।
के रे हौ?
आइजाऊ त अर्को बोजूले,
ल ला बाजेले त बाङ्गो पो लाउँदो रहेछ नि टिका।
अर्को बोजूले फेरि अर्को बोजूको त
अब यता लगाइदिनु त।
अहिले पैसा समात्ने मन छ भने चाहिँ नि फेरि नत्र त अनि
ज्ञानी हुनु, राम्रो पढ्नु, कलेज जानु अल्छी नगर्नु फेरि।
फेरि अब अहिले पाउँदैन
कलेज त रेगुलर जान्छु त।
पढ, ज्ञानी हुनु,
दक्षिणा तैँले।
हल्ला नगर न, आशिष दिएकै सुनेन हौ।
बाउले त्यत्रो कमाइराखेको तैँले पनि फेरि त्यसैमा थप्नु कमाउनु अलिक ज्ञानी हुनु फेरि।
ए कान्छी त आशिष दिँदै पो
अनि नबोल्नु, दक्षिणा अहिले एक लाइनमा दिने हो, त्यही खालको भिडियो गर्नुपर्छ।
यो फेरि अर्कै तरिकाको छ नि त।
गर्नु भनेकै सुन्दैन त।
लु लु ज्ञानी हुनु है, राम्रो पढ्नु। सबैभन्दा कुरो बाबुआमाले सम्पत्ति भनेको अहिले पढाइ हो होइन।
पढे पनि हो अनि ज्ञानी हो सबैभन्दा ठुलो।
ज्ञानी पनि हो, सबैभन्दा संस्कार पनि जान्ने हुनुपर्छ होइन।
पढेर नि अज्ञानी भयो भने त काम छैन नि होइन।
आफ्नो बिरानो सबै ठुलो सानोलाई माया गर्ने हुनुपर्छ र पढाइ हो धन सम्पत्ति भनेको, अरूभन्दा चाहिँदैन त्यति। पढ्नु चाहिँ सक्नु पर्यो र आफूले लाइन चाहिँ टिप्नु छाड्नु भएन नि फेरि। त्यति नै।
अब को छ को अन्जु दिदी
आइज आइज र यसलाई त गाजल, आँखा पनि त गाजल लाउने रहेछ नि त।
यहाँ मेरो पिङ्सा छ।
साह्रै नमजाले
लु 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 लु
गाजर लगाएको जस्तै हुन्छ हौ।
त्यो परेला हेर न कति परेको छ।
पढ्नुपर्छ है, ल ठुलो मान्छे बन्नुपर्छ। ल यी त छोरा हो नि त।
लु यहाँनिर वान बाई वान छ है टिका लाउनु। यहाँनिर
मलाई त धेरै आशीर्वाद आउँदैन।
आन्टीको छोरीले लगाइदिनु हुने अरे उनीहरू छोराहरूलाई।
आएन
एकछिन न, सबको पालि आउँछ त।
पैसा पक्रेर खान्छ है फेरि।
ल र यहाँनिर
अब
ल सुन्यो
आन्टीले लगाइदिनुहुन्छ। यसो गर्नु न हात।
कति टिका लाउनु
सक्यो खै त्यो
कति लाउनु हौ भन्छ
ल अब हाम्रो चाहिँ सके टिका लगाएर
भाग्यमानी हुनु ल।
यहाँ सबै ढोग्दैछन्।
ए बाजे।
ल भाग्य मानि।
ल मेरो यसरी। ल साथीहरू अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम सक्यो।
साँच्चै बहिनी
अब चाहिँ खान्के पिन्केको कुरा तयार गर्नुपर्ने हुन्छ।
पर्दैन हौ ठुलोलाई किन
फेरि लगाइदिनु भयो ल है। अब
लु म त खै आशीर्वाद दिनु नै आउँदैन, म जान्दिनँ।
हुन त एक वर्षमा भेट हुन्छ अनि यसो अब भिडियो हेरेर सम्झना बिर्सना।
भ्लग चाहिँ हेर्नु पर्यो भन्नु।
ल धन्यवाद।
सम्झना बिर्सना मका भुटान।
अब होस् भन्दा भन्दै पनि
आइज कान्छी।
एक त फाइदै भयो बहिनी हुँदा पनि।
तैँले त लगाइदिनुहोस् त मलाई पहिले।
ए हो ल ल ल अब भोलि लगाइदिउँला।
माइलीले मात्रै लगाइदिन्छ त।
माइलीले ए कहिले लगाइदियो?
ए यसले घरमा लगाइदिन्छ तैँले।
लगाइदिई
कहिले लगाइदियो?
तल।
ए हामी फोटो खिचिहालौँ न हौ एक ग्रुप। ल साथीहरू अब चाहिँ हामी यहाँ खाना खानु सुरु गर्दैछौँ। अनि तर बेलुका भएपछि चाहिँ हेर्नु न पानी परेर कस्तो भइरहेको छ। यहाँ सुरुमा बाजेलाई खाना दिएको, बाजेले खानु हुँदैछ खाना। हेर्नु न पानी परेर धुन्चकै छ। भात खाने बेलामा
पानीले भिज्यो होला।
यो कुसुमलाई
खोला बेस्ट आन्टी। ल के हौ थाहा
कसलाई हालेको के खोइ भनेको
हुन्छ हौ, होस् न सानै भए पनि।
थालै यस्तै छ मान्छे जत्रै छ थाल। अनि
हाम्रो आजको
थालमा म केही देख्दै देख्दिनँ त।
बिचरा ऊ पो कुक त यहाँ मासु नखानेलाई पनिर।
यो पानी
खोइ कता गयो अरू मान्छेहरू?
है कता कता गए, झरी परे पानी परेको बेलामा यिनीहरू चाहिँ घर पुगेर आइरहन्छ। ल साथीहरू खाना खान धमाधम हुँदैछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार। अनि मैले चाहिँ हिजोको भिडियोलाई अहिले बिहान चाहिँ इन गर्नु आँट्दैछु। हिजो चाहिँ कस्तो भयो भने अब बाजे बोजूकोमा खाना खाइवरी जानु भन्नुभएको थियो र अनि खाना खाइवरी घर आएर चाहिँ भिडियो इन गर्नु पर्यो भनेको पानी यति ठुलो पर्यो साथीहरू, बेलुका त झन् भन्नै पर्दैन पानीको। अनि अहिले पनि हेर्नु न पानी यस्तो परिरहेछ। अनि फेरि घर आउँदाखेरि लाइन पनि गयो, त्यही भएर त्यत्तिकै भिडियो पनि इन गर्नु बिर्से पनि, लाइन पनि गयो, त्यही भएर मैले भिडियो इन गरेको थिइनँ। अनि त्यही भएर चाहिँ भिडियो इन गर्नु आँट्दैछु। अनि हाम्रो चाहिँ पानी पऱ्यो ओरे पनि टिका लाउनु चाहिँ हिँड्नु छोडेको छौँ न। अनि रमाइलो भइरहेछ, सबैजना भेला पनि भएर होला, दिदीबहिनी फुपूहरू अब आन्टीहरू पनि आउनुभएको छ। अनि त्यही भएर रमाइलो भइरहेको छ। अनि हिजोको अब अनि त्यही भएर भिडियो चाहिँ अब इन गर्न आँट्दैछु। अनि हजुरहरूलाई मेरो टिकाको भ्लग के कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यसरी नै मेरो युट्युब फ्यामिलीहरूले मिठो मिठो कमेन्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि कमेन्टको पनि खासै रिप्लाई दिनु पनि भ्याएको छुइनँ, अनि त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि अब भिडियो इन गर्ने बित्तिकै फेरि नयाँ स्टार्ट गर्नु गइरहेको छु। अनि अहिलेलाई चाहिँ बाई बाई।